एकछिन एकछिन, हजुरले अलिकति छोडिदिनु त हामीलाई अलिकति ठाउँ है, त्यो नगर्नु ल।
यता यता सीता यता।
सजीव यता पनि है।
भयो, पुग्यो।
पशुपतिको दुईटा नन्दी छुट्यो भने गाह्रो।
खै दाइ, तपाईँ धेरै नउठाउने है।
हजुर, माथि आउनु न, तपाईँ माथि आउनु।
अलिकति
हाम्रो गुरुहरू गए हुनुहुन्न?
ल सबै।
डाक्टर साहब यता बस्नु, डाक्टर साहबलाई छेक्यो।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो शुभकामना। पशुपतिमा यो छुट्टै आयाम थप्यो, यो जरुरी पनि थियो। अब तपाईँहरूको यो निरन्तरता रहिरहोस्। होइन, हाम्रो यो दिदीबहिनीहरू त मातृशक्ति त पशुपतिको शक्ति नै हो कि है। अब यो स्वास्थ्यलाई मात्रै हेर्नु भएन तपाईँहरूले, विशेष गरेर पशुपतिलाई चाहिँ नि यो सफा बनाउने होइन। अहिले मात्रै हामीले सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरेका छौँ होइन। कतिजना यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई समस्या पऱ्यो होला, तर त्यो पार्किङको लागि हामीले भण्डारेश्वरमै अहिले सबैलाई त्यहाँ राख्नलाई पनि अनुरोध गरेँ मैले। र यो के भने यो पशुपति भनेको चाहिँ नि वैदिक सनातन धर्मावलम्बी नेपालको मात्रै होइन, वर्ल्ड हेरिटेज, किनभने विश्वको सम्पदा हो कि यो। यो सम्पत्ति भनेको हाम्रो पूर्वजले दिएको सम्पत्ति हो। यसलाई हामीले संरक्षण, सम्वर्धन होइन, यसको उत्थान हामी सबैले गर्नुपर्छ। यो एउटा व्यक्ति विशेषले होइन, यो सदस्य सचिव को आउँछ को जान्छ त्यसको कुरा भएन, एउटा कर्ताको रूपमा आउने हो। र जो आउँछ उसले के काम गर्छ भन्ने कुरा चाहिँ नि ठुलो विषय मानेर राख्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू विशेष त यहाँको स्थानीयलाई नै मैले अनुरोध गर्छु कि अहिले यो जुन कामहरू हामीले गरिरहेछौँ सबैले सहयोग गरिदिनुहोस्। यो एकजना अब कस्तो छ भने जस्तो तपाईँहरू त कति विदेश पनि जानु भएको छ होइन, जस्तो हाम्रो यहाँ दिदी आदरणीय दिदी हुनुहुन्छ सीता दिदी, जसले यो परिकल्पना गर्नुभयो। हाम्रो चाहिँ नि हामी सबैले पशुपति क्षेत्र विकास कोषको पदाधिकारी, परिषद सदस्यज्यू, कर्मचारी, हाम्रो साथीहरू सबैले यो चाहिँ सराहनीय काम हो, यो दिनुपर्छ भने हामीले यो ठाउँ चाहिँ उपलब्ध गराइदियौँ। उहाँले धेरैवटा काम अगाडि बढाउनु भएको छ। यो एकदम राम्रो कुरा हो यो, किनभने आज फेरि यो के भन्छ रक्तदान कार्यक्रम होइन, यो झनै एउटा मानवीय सोचको हिसाबले अहिले ब्लड नपाएर मान्छेहरू मृत्युको शैया पुगेको छ। यो फेरि अर्को सराहनीय कर्म हो। त्यसकारण हाम्रो डाक्टर साहब जो सबैजना हुनुहुन्छ उहाँहरू पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ। यहाँ यति धेरै मेहनत गर्नुभएको छ होइन, यसले गर्दाखेरि यो एकदमै राम्रो कुरा हो। तर म एउटा अनुरोध गर्न के चाहन्छु भने यो पशुपतिमा को आउँछ को जान्छ होइन, व्यक्ति विशेष लाग्नु हुँदैन। कसले के काम गर्छ, कसले कति काम गर्छ त्यसलाई सहयोग गर्ने हो कि। तर अब यो मलाई लाग्छ कि हेर्नुहोस्, तपाईँहरू कति त विदेश जानुभएको होला, विदेशको सम्पदालाई कसरी संरक्षण गरेको छ भन्ने कुरो तपाईँहरू जो जो विदेश जानुभएको छ त्यो कुराहरू यहाँ लागू गर्ने कोसिस गर्नुहोस् क्या। यहाँ कस्तो छ भने हामी इन्डियै गयौँ भने कयौँ मन्दिर जाने 1.5 घन्टा 1 घन्टा हिँडेर पुग्छौँ, त्यहाँ कसै कोही विरोध गर्दैन नि। तर हाम्रो नेपालमा पशुपतिनाथकै मन्दिरभित्र गाडी ल्याउनु पर्ने, अनि गाडी लगाएर फेरि ठुल्ठुलो माला लगाएर फेरि सबैलाई देखाएर हिँड्नुपर्ने यो कल्चरको अन्त्य हुनुपर्छ। किन पशुपति भनेको त यो सफा हो नि। भगवान्को त खासै भन्यो भने म पशुपति जाँदाखेरि माला पनि लाउँदिनँ, पहिल्यैदेखि लाउँदिनँ, त्यहाँ सोद्धा हुन्छ भट्टहरूलाई, तर जबरजस्ती उहाँले लगाइदिनुहुन्छ। फेरि के हुन्छ अरे, अवसुगन हुन्छ अरे होइन, त्यहाँ मन्दिरमा दिएको माला नलायो भने भन्ने हिसाबले मात्रै एउटा हाम्रो फेरि आस्था, अचम्मको आस्था छ नि हाम्रो वैदिक सनातन धर्मको। लजिकल्ली त के के हो के के हो थाहा भएन, तर पनि अब त्यो मान्यता त्यस्तो छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुराहरूलाई पनि मनन गर्नुपर्छ भन्ने लाग्छ होइन। मेरो जुन कुराहरू अहिले हामीले अगाडि बनाएका छौँ, गरेका छौँ होइन, त्यसले गर्दाखेरि व्यक्ति विशेषको पछाडि लाग्नु हुँदैन र काहीँ लोभ लालचमा पनि लाग्नु हुँदैन। वास्तविक मैले तपाईँहरूलाई अनुरोध यही नै गर्ने हो, कसैले राम्रो काम गर्छ भने सपोर्ट गर्नु न, नराम्रो काम गर्छ भने सुझाव दिनुहोस्। एकचोटि सुझाव दिनुहोस्, दुईचोटि सुझाव दिनुहोस्, तिनचोटि नै भएन भने अनि कारवाही गर्नेतिर लाग्ने हो कि। अब यहाँ पशुपतिमा त खै हेर्नु, यो हाम्रो सम्पदा यदि यो अमेरिकामा थियो, यही सम्पदा यदि इन्डियामा थियो भने यो त स्वर्ग भन्थ्यो नि त। अब हामीले हेर्नुहोस् त, हाम्रो सम्पदालाई कोही स्वर्ग बनाएको छ त? छैन नि। लाग्छ तपाईँलाई स्वर्ग बने जस्तो लाग्छ पशुपतिघाट? होइन होइन, मैले तपाईँहरूलाई सोधेको क्या भन्छ।
अब बन्छ जस्तो लाग्छ।
जस्तो योभन्दा अगाडि हाम्रो मान्य सुजन किराँती मान्य मन्त्रीज्यूले पनि धेरै प्रयास गरे हो। अहिलेको मान्य मन्त्रीज्यू हाम्रो चाहिँ हितबहादुर तामाङ मन्त्रीज्यूले पनि अहिले धेरै कुराहरू अगाडि बढाउन चाहिँ कोसिस गरिरहनु भएको छ। एउटा के भने यो सत्कर्म गर्ने ठाउँ चाहिँ पशुपति हो। हुन त मलाई अब कतिपय मान्छेले मन पराउनु हुन्न है, अब त्यो व्यक्ति विशेषतिर त म जाँदिनँ होइन। कसलाई अब कसैको नाम मन नपर्न सक्छ, कसैको अनुहार मन नपर्न सक्छ, तर कामलाई मन पराउनुहोस् क्या होइन, कामलाई मन पराउनु
जस्तो सचिवज्यू, यहाँ धेरै नयाँ कुराहरू भएको देखियो। आज हामी बिहानै पनि यहाँ रिपोर्टिङमा आएका थियौँ। धेरै सवारी साधन चाहिँ अहिले बाटो बाटै फर्काइएको देखियो। भिडभाड पनि अलिकति कम, श्रद्धालु भक्तजनहरूलाई सहज तरिकाले दर्शन गर्नको लागि व्यवस्था मिलाइएको देखियो। यो लगायत धेरै कुराहरू के के अहिले नयाँ सुधारका कार्यहरू भएका छन् र यसले निरन्तरता पाउँदैन कि भन्ने यहाँका स्थानीयहरूको चाहिँ त्यो पनि सुन्यौँ हामीले, त्यो पनि ल्यायौँ।
होइन। अब यस्तो हो, के कुरा हो भने निरन्तरता दिनलाई पशुपति क्षेत्र विकास कोषले मात्रै त्यो सम्भव हुँदैन। त्यो भक्तहरूको पनि सहयोग चाहियो, यहाँको स्थानीयहरूको पनि चाहियो, हाम्रो स्थानीय चाहिँ सरकारको पनि चाहियो। जस्तो अहिले हाम्रो वडा नम्बर 8 को अध्यक्ष आशामान खङ्गरज्यूले धेरै सपोर्ट गर्नुभएको छ। मभन्दा अगाडि हाम्रो चाहिँ राजु सर हुनुहुन्थ्यो होइन, उहाँले पनि धेरै सुधारको प्रयास गर्नुभयो। त्यो सबैजना मिलेर गर्ने हो क्या। त्यही भएर त यो सम्पदा भनियो नि होइन। सम्पदा किन भयो भने भन्यो भने भन्ने भन्दाखेरि त्यो सबै नेपालीको मात्रै होइन, विश्वको वर्ल्डको चाहिँ यो के भने टुरिस्टहरूदेखि लिएर त्यहाँ वर्ल्डको यो विश्वभरिको मानव जो हुनुहुन्छ उहाँहरूको नै सम्पत्ति भएर वर्ल्ड हेरिटेज भने हो नि होइन। त्यसलाई संरक्षण सम्वर्धन गर्ने दायित्व यो पशुपति क्षेत्र विकास कोषको अनि यहाँको स्थानीयको मात्रै होइन, हरेक भक्तको
तपाईँसँग लामो लामो अनुभव छ, तपाईँ योभन्दा पहिला पनि कोषाध्यक्ष भएर बसिसक्नु भएको। अब वर्ल्ड हेरिटेज ठाउँमा अथवा यो विश्व सम्पदामा सूचीकृत भएको ठाउँमा सवारी साधन लिएर जान पाइँदैन, तर नेपालमा यसको के भन्छ अरे कार्यान्वयन भएको देखिँदैन। अहिले सर्वोच्चको आदेश आइसकेपछि र तपाईँको तदारुकतामा यो चाहिँ लागू भएको छ, किन त्यो आदेशै कुर्नुपर्ने के हो खास त?
होइन। अब यस्तो भयो, आदेश कुर्नुपर्ने के हो भने यो पशुपति भनेको हेर्दाखेरि शिव भगवान त्यहाँ धुम्म बस्नु भएको छ होइन। यो चाहिँ नि वास्तविक भन्ने हो भनेदेखि मैले विश्व कहीँ कतैलाई दोष लगाउनु खोजेँ होइन, यो राजनीतिक गर्ने अखडा रहेछ यो पशुपति क्षेत्र विकास कोष भनेको चाहिँ। मैले यही नै बुझ्छु। किन भन्दाखेरि राम्रो काम गर्नेलाई त सबैले सपोर्ट गर्नुपर्ने हो नि त। तर म हिजो कोषाध्यक्ष हुँदाखेरि मैले गरेको कुरा त कहिले मिडियामा भनिनँ नि। अरूले त एउटा केही गरे पनि मिडियामा भने मैले त गरेन। भोलि जग्गा छानबिन समितिको प्रतिवेदन मैले बनाएको, 1-1.5 वर्ष 2 वर्ष लगाएर हाम्रो राजुजी त्यहीँ हुनुहुन्छ, हामीले टिम उ गरे हो नि। आज पशुपतिको जग्गा कसले मिच्याएर छ भने त्यो प्रतिवेदन हेरे हुन्छ नि त होइन। यो ब्याङ्किङ प्रणाली चाहिँ नि सबै हामीले चाहिँ त्यो बेला लागू गरे हो। सुधार गर्ने काम हामीले थुप्रो गरेका छौँ, तर यस्तो हुँदैन कि मिराकल कुनै चिज पनि हुँदैन। जस्तो धान रोप्यो भने पनि 6 महिना त कुर्नु पर्यो धानको बाला लाग्न, फल्नको लागि।
फल्नको लागि टाइम लाग्छ।
अब यहाँ त फेरि यस्तो ठाउँ रहेछ कि कोही टुसुक्क आएर बसेपछि भोलि चाहिँ नि मिराकल हुने, त्यस्तो त कहाँ हुनसक्छ त। यो भगवानको त लीला हो नि। प्रकृति हेर्नुहोस् त, अहिले घाम लागिरहेको छ, समय भएपछि फेरि डुब्छ, अँध्यारो हुन्छ, फेरि भोलि उज्यालो।
यो चाहिँ के गरिरहेको यहाँ चाहिँ यसको परिकल्पना के हो, यसले के हुन्छ?
होइन, यसको परिकल्पना चाहिँ नि यस्तो, हाम्रो जो अहिले आदरणीय दिदी हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ रामकुमार श्रेष्ठ, उहाँहरू एउटा मातृशक्ति आमा होइन। आमाहरूले के गर्नु भएको छ दिदीबहिनीहरूले भन्दाखेरि पशुपतिमा आउने जो भक्तहरू हुन्छ उनीहरूलाई एउटा साधारण ट्रिटमेन्ट गर्ने पनि यहाँ ठाउँ थिएन, तर यो ठाउँ अपुग छ उहाँहरूलाई। हामी अझ पनि यसको परिकल्पना, यसलाई अलिक फराकिलो कसरी गर्न सकिन्छ हामी सोध्दै पनि छौँ।
किनभने हाम्रो त यहाँ अब साउने सोमबार आउँछ, शिवरात्रि आउँछ, बाला चतुर्दशी आउँछ, कमसेकम एटलिस्ट यो धेरै अहिले भक्तजनहरूको चाप बढिरहेको क्रममा कसैलाई सानोतिनो चोटपटक लाग्यो के भयो भने कमसेकम यहाँ ल्याएर रिलिफ गरेर हस्पिटलसम्म पनि लाने एउटा बाटो चाहिँ उहाँहरूले बनाउनु भएको छ।
एउटा प्राथमिक उपचार भयो।
प्राथमिक उपचार हो यो, सबैजनाले उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
यहाँ मैले राजु जी पनि देखिरहेको छु, पशुपति क्षेत्र विकास कोषको बोर्ड मेम्बर हुनुहुन्छ। तपाईँहरूसँगै जोडेर धेरै कामहरू अगाडि बढ्नु भएको छ। यहाँका चुनौतीहरूसँग पनि तपाईँ नजिक हुनुहुन्छ। के छ आजको यो कार्यक्रमले के सन्देश दिन खोज्यो?
यो वास्तविक उहाँहरूको परिकल्पना अन्तर्गत यो हाम्रो घाटमा आउने रुँदा रुँदै अचेत अवस्थामा पुग्नेहरू उहाँको लागि र घाटमा काम गर्नेहरूको लागि प्राथमिक उपचार र अन्य जस्तो यहाँ हाम्रो जनावरहरू धेरै छन्, हाम्रो हनुमानजीहरू हुनुहुन्छ, उहाँको टोकाइबाट पनि पहिलो उपचार पाओस् भनेर उहाँहरूको परिकल्पना र हाम्रो सहयोगमा यो कार्यक्रम भएको छ। यसलाई चाहिँ सराहनीय नै मान्नुपर्छ होला।
पक्कै पनि मैले यहाँ देखिरहेको छु आदरणीय सचिवज्यूले चाहिँ उहाँहरूको नाम भनिराख्नु भएको थियो। यो परिकल्पना कसरी सुरु भयो अलिक थोरै संक्षिप्तमा लिन्छु। को बोलिदिनुहुन्छ? भाउजू बोलिदिनुहुन्छ। अलिकति यसको बारेमा संक्षिप्तमा राखिदिनुहोस् न प्लिज।
यो चाहिँ नि अब हामी जन्मेकै यहाँ हो है। पछि आएर हाम्रो विकास कोष यसरी स्थापना भएपछि पनि सबै हेर्ने त उहाँहरूले हो नि त। अनि त्यो भएर यहाँ अब बाँदरले टोक्यो भने केही भयो भने पनि यहाँ केही उपचारै भएन कि, सिधै अब हस्पिटल लानुपर्ने भयो। अनि पछि चाहिँ नि उहाँ भाइहरू आएपछि हामीले यसरी रिक्वेस्ट गरेर ल यो हामीलाई यहाँ जरुरी छ, यसमा सहयोग गर्नु पऱ्यो भनेर उहाँहरूले सहयोग गरेर।
हजुरको परिचय पनि राखिदिनुहोस् न प्लिज।
म श्री शक्ति महिला समूहको अध्यक्ष हो, सीता श्रेष्ठ।
डाक्टर साहबलाई के भन्नुहुन्छ? हाम्रो मिलनकुमार थापा सदस्य सचिव हुनुहुन्छ। अब तपाईँहरूको तादात्म्यता एउटा राम्रो कोर्डिनेसन भयो भने यसले धेरै राम्रो एउटा पछिसम्मलाई काम लाग्ने सबैको लागि हुनसक्छ। यो भनेको भोलि आज डाक्टर साहब हुनुहुन्छ, भोलि अर्को आउला। आज तपाईँले सुरुवात गर्नुभयो, यसलाई भोलि अर्कोले मलजल गर्ला। कसरी यसलाई गर्नुहुन्छ?
अब यस्तो नि, एउटा राम्रो मान्छे आएर यो जरुरी छ भनेर यहाँ बुझ्नु पनि पर्यो। अब सदस्य सचिवजीहरू त कति आउनुभयो, हामीले भनिरहेका छौँ, तर उहाँ आएपछि बुझ्नुभयो, हामीलाई दिदीबहिनीले केही गर्छ भने विश्वास गर्नुभयो, यो ठाउँ दिनुभयो हाम्रो राजुभाइ, उहाँ दुईजना मिलेर होइन अब यो सुरु गऱ्यौँ हामी।
अन्तिममा छौँ डाक्टर साहब, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, यो अघि नै तपाईँले एउटा प्रश्न गर्नुभयो कि हामीले अहिले सजिलो के भएको छ भने हामीले पनि काहीँ न काहीँ केही न केही निर्देशन पर्खेरै बसिरहेको अवस्था थियो। अहिले सम्मानित सर्वोच्च अदालतले हामीलाई पशुपति क्षेत्र विकास कोषलाई सुवर्ण युग गर्नको लागि एउटा फैसला कार्यान्वयन गरेको छ। यो सवारी साधन निषेधित मात्रै होइन, जस्तो हाम्रो सेल्सम्यान वन जुन छ उजाड गर्ने जुन चाहिने अहिले त्यो के भन्छ लासहरू त्यो चाहिने भनौँ न चिहान बनाएको छ, त्यो पनि हामी छिटै रोक्छौँ। र अर्को कुरा के भने हाम्रो यो भक्तजनहरूलाई यहाँ हाम्रो दिदीबहिनीहरूको कसैको पसल छ भने पनि मैले यहीँ पनि अहिले सुझाव दिएँ। अब हामी एक हप्ता 10 दिनभित्र एउटा मापदण्ड तयार गर्छौँ र एउटा रुद्राक्षको पैसा कति पर्ने हो त्यही पैसा मात्रै राख्नुहोस् होइन। अब एउटा शङ्खको कति पैसा राख्ने हो त्यो पैसा त राख्नुहोस् कि हरेक हामी कहाँ के रिपोर्टिङ भएको छ भन्दाखेरि विशेष गरेर हाम्रो भारतबाट भक्तजनहरू आउनुहुन्छ, पशुपतिमा आएपछि ठगियो भन्ने कुराहरू आउँदा हामीलाई एकदम मनमा एउटा पीडा हुन्छ।
मनोमानी ढङ्गले मूल्य राख्ने,
किन पीडा हुन्छ भने हामी व्यवस्थापन गर्न भनेर आएको हो नि त। पशुपति क्षेत्र विकास कोषमा हामी कुनै यहाँ लालच भएर कुनै फाइदाको लागि आएको होइन, होइन। त्यस कारण के भने हामी काम गर्न आएको, हाम्रो कामको पनि यहाँहरूले कदर गर्नुपर्छ। कुन कुरा राम्रो कुन कुरा नराम्रो हेर्नुहोस्, धर्म भनेको धारण गर्ने हो त। त्यसमा धर्मले दुईटा कुराहरू भनेको हुन्छ, एउटा सत्यको पक्षको लागि लडाइँ लड्ने, अर्को असत्यको पक्षको लडाइँ लड्ने। धर्मले सिकाएको पाठ यही नै हो। तर मैले बुझेको चाहिँ के भने म जहिले पनि सत्कर्म गर्छु र सत्यमै लड्छु होइन। अब मेरो बारेमा कसले के के भन्छन् के के गर्छन् सब मलाई मतलब भएन। तर मैले पनि खोजिरहेको के थियो भने अहिले म धेरै खुसी के कुरा छु भने हामीलाई काहीँ न काहीँबाट निर्देशन आओस् भनेर हामी कुरिरहेको थियौँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई निर्देशन गरेछ, भगवान भोलेनाथको चाहिँ नि इच्छा भयो र सम्मानित अदालतको सम्मानीयज्यूहरू जो न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि पशुपतिनाथको कृपा आशीर्वाद लागोस्, मेरो शुभेच्छा शुभकामना।
भगवान भोलेनाथको इच्छा भयो,
जुन उहाँहरूले फैसला गरिदिनु भयो त्यो हाम्रो लागि मार्गदर्शन मात्र होइन कि यो पशुपति बनाउने काम चाहिँ त्यो फैसलाले गरेको छ।
पक्कै पनि राम्रो।